नेपाल साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटा। यो जुन ठाउँमा सङ्ग्रहालय बनिएको छ, यो सङ्ग्रहालय बनिएको स्थान चाहिँ उहाँकै घर हो र उहाँको घरलाई चाहिँ भत्काइएर बनाइएको हो। र यो चाहिँ यहाँनिर हामीले जानकारी पाए अनुसार, म त्यो त अहिले तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ 2040मा उहाँको पुरानो घर जस्तो थियो, त्यो हिसाबले चाहिँ त्यहाँको चाहिँ एउटा तस्बिरको चाहिँ आधारमा चाहिँ यो चाहिँ सङ्ग्रहालय चाहिँ निर्माण गर्ने प्रयास गरिएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानले यो सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालय निर्माणमा चाहिँ रु 6 करोड 80 लाख खर्च भएको थियो।
उहाँको चाहिँ भिडियोहरू यहाँनिर हुने गर्छ। यहाँनिर चाहिँ भिडियो छ, यहाँ अडियो छ हैन। यो चाहिँ उहाँको जीवनका पलहरू हेर्नका लागि चाहिँ यो चाहिँ यसरी खुल्ला राखिन्छ। यसलाई चाहिँ श्रव्य दृश्य रुम भनिन्छ। यहाँनिर जति पनि भिजिटर्सहरू आउनुहुन्छ, जति पनि मानिसहरू आउनुहुन्छ, उहाँहरूले यहाँ बसेर चाहिँ उहाँको जीवनलाई बुझ्ने प्रयास गर्नुहुन्छ। त्यसै गरिकन चाहिँ यहाँनिर चाहिँ महाकविज्यूले चाहिँ प्रयोग गर्नुभएको यो चाहिँ हार्मोनियम, उहाँले कहिलेकाहीँ चाहिँ हार्मोनियम बजाउने पनि गर्नुहुन्थ्यो अरे, त्यो भएर हार्मोनियम राखिएको छ। त्यसै गरिकन तपाईँले यो देख्न सक्नुहुनेछ, उहाँले एकदमै धेरै चुरोट पिउनुहुन्थ्यो। चुरोट पिउँदा कहिलेकाहीँ औँला जलेको पनि थाहा पाउनुहुन्न थियो भन्ने कुराहरू त हामीले पढिरहेका हुन्छौँ। यो एस्ट्रे हो। त्यसै गरिकन यो उहाँको अर्को ब्याग रहेको छ, यो चाहिँ उहाँको हाते ब्याग हो। उहाँद्वारा लिखित यो पुस्तकहरू चाहिँ राखिएको छ। यहाँ तपाईँले धेरै देख्न सक्नुहुनेछ, उहाँद्वारा लिखित धेरै प्रकारका पुस्तकहरू रहेका छन्। त्यस्तै गरिकन पल्लो साइडमा, भित्ताको साइडमा हेर्नुहुन्छ भने चाहिँ उहाँसँग चाहिँ सम्बन्धित पुस्तकहरू अनि उहाँले अध्ययन गर्नुभएको पुस्तकहरू रहेको छ यो लाइब्रेरीमा चाहिँ, यो सङ्ग्रहालयको लाइब्रेरीमा।
हजुर, यो चाहिँ अब पहिला घर थियो लगभग उहाँको श्रीमती बित्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको श्रीमती मनदेवी देवकोटा बित्नु भएपछि उहाँको छोरीले ह्यान्डल गरिराख्नु भएको रहेछ उहाँ। अनि उहाँको छोरी पनि बित्नु भएपछि चाहिँ एकदम बेवारिसी अवस्थामा रहेछ। यसलाई संरक्षण नगरिसकेपछि 72 सालको भूकम्पले एकदम जीर्ण बनाइसकेको रहेछ यो घर। अनि पुरातत्व विभागले पनि चाहिँ अब यसलाई रेट्रोफिटिङ गर्न नमिल्ने भनेर घोषणा गरेपछि चाहिँ अनि अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अनि हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ जिम्मा दिएर अनि बनाउन दिएको हुनाले अनि नयाँ अब त्यो रेट्रोफिटिङ गर्न नमिलेपछि चाहिँ अनि नयाँ भत्काएर अब त्यो पहिलेको स्ट्रक्चर जस्ताको तस्तै आउने गरी बनाएको।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर फेरि कसरी लतारिस, त्यो फुल हरे मलाई दिए कसरी पछारिस। यो जुन एउटा कविताको चाहिँ हरफ रहेको छ, यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित चाहिँ चर्चित मुना मदन कथाभित्रको मैले एउटा वाक्य लिएकी छु। हजुर दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र मैले सुरुवातमा जुन कविता वाचन गरेँ उक्त कविता चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चित उहाँको लेख अथवा कथा मुना मदनबाट लिएकी हुँ। र किन मैले चाहिँ वाचन गरेँ भन्दाखेरि आज चाहिँ म उहाँकै सङ्ग्रहालयमा आएकी छु र यो चाहिँ मैतीदेवीमा अवस्थित रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय। आज चाहिँ म कस्तो छ तपाईँहरूलाई सम्पूर्ण यो सङ्ग्रहालय चाहिँ घुमाउने छु। के के छ त, कस्तो बनिएको छ। यो चाहिँ बनिएको चाहिँ 2079 सालमा बनिएको छ र यो बनिएको चाहिँ एक वर्ष पनि भएको छैन र यो हिसाबले धेरै दर्शकहरू चाहिँ यहाँसम्म आइपुग्नु भएको छैन जस्तो लागेर नै हामीले आज तपाईँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हामी तपाईँहरूको लागि यो भिडियो बनाउँदैछौँ।
यो महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय चाहिँ महाकविकै घरमा पुरानो घर भत्काएर बनाइएको हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिवारलाई सरकारले मुआब्जा दिएर सरकारीकरण भएपछि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले यो सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालय निर्माणमा चाहिँ रु 6 करोड 80 लाख खर्च भएको थियो।
अब भने चाहिँ म यो सङ्ग्रहालयभित्रै जान चाहन्छु, आउनुहोस् हामीसँगै जाउँ। सो अब चाहिँ हामी महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको भित्र चाहिँ छिर्दैछौँ है। यहाँ तपाईँले एउटा गेट देख्नुभएको छ, सुन्दर गेट रहेको छ र बाहिरबाट हेर्दाखेरि यो सङ्ग्रहालय पनि अति सुन्दर देखिएको छ। अब भित्र जाउँ, भित्र चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउने छु। र गेटैमा मैले हाम्रो एकजना दाइलाई पनि भेटेको छु। दाइ नमस्ते, हजुरको नाम चाहिँ?
मेरो चौकीदार केशेन्द्र प्रसाद उपाध्याय।
सन्चै हुनुहुन्छ?
सन्चै छ म्याडम।
हुन्छ, ओके, अब हामी चाहिँ भित्र जाँदैछौँ है त। हस्, thank you. र ओके, अब यहाँ भित्र जाँदा जाँदा अहिले चाहिँ एकदमै टन्टलापुर घाम लागेको छ र अब यो झन् इभिनिङको टाइममा यो यहाँको मौसम अत्यन्तै सुन्दर देखिन्छ होला यहाँको वातावरण। र यहाँनिर तपाईँले देख्नुभयो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ भनाइ हो र यो पनि धेरैलाई थाहा छ। यो धेरै नै धेरै चाहिँ व्यक्तिहरूको मुखमा पनि छ। यो विभिन्न हामीले विभिन्न कुराहरू गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ इक्जाम्पल पनि दिइरहेका हुन्छौँ है। अनि त्यस्तै गरिकन यहाँ तपाईँले मजाको चाहिँ गार्डनहरू पनि देख्न सक्नुहुनेछ होइन। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको निकै ठुलो आकृतिको चाहिँ तपाईँले चाहिँ एउटा प्रतिमूर्ति पनि देख्नुभएको छ, जहाँनिर चाहिँ उहाँको जन्मिएको 1966 कार्तिक 27 र उहाँको मृत्यु भएको 2016 भदौ 29 गते भनेर लेखिएको छ। र तलतिर हेर्नुहुन्छ भने चाहिँ नेपाल साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको पूर्ण कदको यस प्रतिमाको अनावरण नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूबाट सुसम्पन्न भयो र यति सम्वत 2079 आश्विन 14 गते रोज 6 शुभम भनिएको छ। यो चाहिँ 79 सालमा चाहिँ यो चाहिँ यसको चाहिँ अनावरण भएको थियो। अब यो त सबै तपाईँले चाहिँ फ्लावरहरू अथवा यो गार्डनहरू चाहिँ एकदमै सुन्दर गार्डन देख्नुभएको छ। र यो चाहिँ सङ्ग्रहालयमा चारैतिर चाहिँ सीसीटीभी पनि जडान गरिएको छ र यता पनि हाम्रो महाकविज्यूको नै भनाइरहेको छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले भनेर यो पनि सुन्दर उहाँको भनाइ लेखिएको छ। त्यस्तै गरिकन यतापट्टि पनि छ उहाँको भनाइहरू र उहाँको भनाइहरूमा चाहिँ म हेर्दैछु यहाँनिर, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। वाह, कस्तो मनै हरर बनाउने उहाँको भनाइहरू रहेको छ। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, पक्कै पनि मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको यो एकदमै अमर भनाइरहेको छ। अब भने चाहिँ म तपाईँलाई यहाँबाट भित्र लान चाहन्छु र यो चाहिँ 2040 सालमा यो वास्तवमा चाहिँ यो जुन ठाउँमा सङ्ग्रहालय बनिएको छ, यो सङ्ग्रहालय बनिएको स्थान चाहिँ उहाँकै घर हो र उहाँको घरलाई चाहिँ भत्काइएर बनाइएको हो। र यो चाहिँ यहाँनिर हामीले जानकारी पाए अनुसार म त्यो त अहिले तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ 2040मा उहाँको पुरानो घर जस्तो थियो त्यो हिसाबले चाहिँ त्यहाँको चाहिँ एउटा तस्बिरको चाहिँ आधारमा चाहिँ यो चाहिँ सङ्ग्रहालय चाहिँ निर्माण गर्ने प्रयास गरिएको छ। सम्भवतः त्यस्तै त्यस्तै नै देखिन्छ होइन। र अब म यहाँबाट भित्र जान चाहन्छु। यो भित्ताहरू तपाईँले चाइनिज इँटाको देख्नुभएको छ अनि त्यसै गरिकन यो जुन खम्बाहरू चाहिँ काठको रहेको छ, यो अलिकति यसमा पुरानो तरिकाको अथवा पुरानो टाइपको चाहिँ घरहरू जस्तो पनि देखिएको छ। अनि यतापट्टि जान चाहन्छु, यो चाहिँ कहिले बन्यो र के के थियो, यो चाहिँ कहिले बनियो भन्ने कुराहरू लेखिएको छ। यो म फेरि पनि यहाँनिर पढेर सुनाउँछु। नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत काठमाडौँको मैतीदेवीमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको समुद्घाटन कार्य नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूबाट सुसम्पन्न भएको छ है। अब त्यसै गरिकन र यो प्रज्ञा प्रतिष्ठानद्वारा बनाइएको हो र त्यतिखेर चाहिँ को को पदाधिकारीहरू हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ लेखिएको पनि छ। नेपाल प्रज्ञा प्रतिष्ठानका वर्तमान पदाधिकारीहरू विक्रम सम्वत 2075 देखि 2079 सम्मको कुलपति श्री गङ्गा प्रसाद उप्रेती, उपकुलपति श्री जगमान गुरुङ, सदस्य सचिव प्राज्ञ जगत प्रसाद, उपाध्यक्ष प्रेक्षित, त्यसै गरिकन प्राज्ञ परिषद सदस्य दिनेश राज पन्त, त्यसै गरिकन doctor Yogendra Prasad Yadav, doctor Hemnath Paudel, doctor Usha Thakur, Maya Thakuri, doctor Gopindra Paudel, Laxmi Mali, Devi Mali. त्यसै गरिकन यहाँनिर चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण व्यवस्थापन समिति भनेर लेखिएको छ। यो चाहिँ 2077 देखि 79 सम्मको र संयोजक सदस्य सचिव प्राज्ञ जगत प्रसाद, उपाध्यक्ष प्रेक्षित र सदस्यहरू हुनुहुन्छ वरिष्ठ श्री महेन्द्र बहादुर कार्की, सदस्य प्राज्ञ परिषद सदस्य प्राज्ञ डाक्टर हेमनाथ पौडेल, सदस्य प्राज्ञ सभा सदस्य श्री ध्रुव मधिकर्मी र सदस्य आर्थिक प्रशासन महाशाखा प्रमुख श्री चित्रा ठाकुर, सदस्य इन्जिनियर श्री शान्ति अर्याल थापा, सदस्य सचिव प्रशासन प्रमुख श्री सुमन अधिकारी भनेर चाहिँ यो जुन सङ्ग्रहालय बन्दाखेरिको पदाधिकारीहरू र इन्जिनियरहरूको एउटा टिम नै अथवा यो व्यवस्थापन समितिको टिमको चाहिँ सम्पूर्ण नामहरू चाहिँ यसमा लेखिएको छ। यो पनि तपाईँलाई मैले जानकारी गराएँ। अब चाहिँ म भित्र जान चाहन्छु, भित्र कस्तो छ त्यो पनि हेरौँ हामी। हुन्छ, अब हामी यहाँदेखि भित्र जाँदैछौँ र हामी जाँदा जाँदा यो जुन फ्लोर भुइँहरू चाहिँ पार्केटिङ गरिएको छ र यता हाम्रो सिस्टर पनि हुनुहुन्छ, हजुर पनि यहाँको हुनुहुन्छ है, यहाँको स्टाफ हुनुहुन्छ। यो चाहिँ रिसेप्सन रहेको छ र हाम्रो रिसेप्सनमा हुनुहुन्छ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? हुन्छ, अब हामी चाहिँ यहाँ भिजिट गरिरहेछौँ है, अनि यो चाहिँ उहाँहरूको अनुमतिमा चाहिँ हामीले भिजिट गर्दैछौँ। अब म तपाईँलाई अलिकति यो श्रव्य दृश्य कक्षमा पनि लगेर जान्छु। अडियो भिजुअल रुम भनेर भनिएको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। एकदमै पिसफुल रुम रहेको छ र यहाँनिर सबैतिर बस्ने स्थानहरू, सोफाहरू, कुर्सीहरू रहेको छ, टेबलहरू रहेको छ र तपाईँले यता देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको चाहिँ हरेक उहाँको चाहिँ भिडियोहरू यहाँनिर हुने गर्छ। यहाँनिर चाहिँ भिडियो छ, यहाँ अडियो छ होइन। यो चाहिँ उहाँको जीवनका पलहरू हेर्नका लागि चाहिँ यो चाहिँ यसरी खुल्ला राखिन्छ। यसलाई चाहिँ श्रव्य दृश्य रुम भनिन्छ। यहाँनिर जति पनि भिजिटर्सहरू आउनुहुन्छ, जति पनि मानिसहरू आउनुहुन्छ, उहाँहरूले यहाँ बसेर चाहिँ उहाँको जीवनलाई बुझ्ने प्रयास गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर। अब मैले यो श्रव्य दृश्यको रुम पनि देखाइसकेँ तपाईँलाई। अब म यहाँदेखि अलिकति अगाडि जान चाहन्छु। ओके, तपाईँलाई चाहिँ म एउटा यो सुन्दर एउटा नमुना घर देखाउँदैछु र यो यहाँनिर के लेखिएको छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको नमुना घर कविकुञ्ज भनेर लेखिएको छ र विक्रम सम्वत 2040मा खिचिएको तस्बिरको आधारमा चाहिँ तयार गरिएको छ भनिएको छ। र यो घर चाहिँ उहाँको यस्तो थियो, यो चाहिँ 2040 सालमा उहाँ बस्ने घरको चाहिँ यो तस्बिर हो र यही आधार मानेर चाहिँ अहिलेको सङ्ग्रहालय पनि निर्माण गरिएको छ। अब अहिले आधुनिकताको हिसाबले केही कुराहरू चाहिँ थपिएको छ, यसमा प्लस भएको छ हैन। जस्तै कि यहाँको हाम्रो चाहिँ सिस्टरहरूले भनेअनुसार चाहिँ यो लिफ्टहरू छ, अब यो लिफ्टहरू थपिएको छ। अब शौचालयहरू पनि अलिकति चाहिँ आधुनिक ढङ्गले बनाइएको छ हैन। अब यहाँदेखि उकालो जाँदैछौँ, यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो काठको चाहिँ भर्याङ रहेको छ। यो पनि अब आधुनिकताको हिसाबले यसलाई अलिकति आधुनिक तरिकाले चाहिँ निर्माण गरिएको छ। म यो भर्याङ चढेर जाँदैछु। त्यसै गरिकन केही आगलागी भएको खण्डमा यो चाहिँ आगो निभाउनको लागि यहाँनिर भित्तामा राखिएको छ। र अब चाहिँ म यहाँनिर यो सङ्ग्रहालयभित्र जाँदैछु र तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ भित्तामा लेखिएको पनि छ कि महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गर्नुभएका पोसाकहरू छ। यो पोसाकहरू चाहिँ यसरी चाहिँ सिसामा सुरक्षितसँगले चाहिँ राखिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरिकन चाहिँ यहाँनिर चाहिँ महाकविज्यूले चाहिँ प्रयोग गर्नुभएको यो चाहिँ हार्मोनियम, उहाँले कहिलेकाहीँ चाहिँ हार्मोनियम बजाउने पनि गर्नुहुन्थ्यो अरे, त्यो भएर हार्मोनियम राखिएको छ। त्यसै गरिकन तपाईँले यो देख्न सक्नुहुनेछ, उहाँले एकदमै धेरै चुरोट पिउनुहुन्थ्यो। चुरोट पिउँदा कहिलेकाहीँ औँला जलेको पनि थाहा पाउनुहुन्न थियो भन्ने कुराहरू त हामीले पढिरहेका हुन्छौँ। यो एस्ट्रे हो। त्यसै गरिकन यो उहाँको अर्को ब्याग रहेको छ, यो चाहिँ उहाँको हाते ब्याग हो। यो एकदमै महँगो ब्याग हो भनेर चाहिँ हाम्रो यहाँ सिस्टरले भन्नुभएको थियो। त्यसै गरिकन यो चाहिँ उहाँको जीवनकालको तस्बिरहरू छ, विभिन्न उमेरकालमा लिएको तस्बिरहरू देख्न सक्नुहुनेछ। त्यसै गरिकन यहाँ उहाँको अर्को प्रतिमूर्ति पनि रहेको छ। यो चाहिँ उहाँले भन्नुभयो, यहाँ हामीले जानकारी पाए अनुसार चाहिँ यो चाहिँ उहाँले पागल कविता चाहिँ सन्ध्याकालीन समयमा पढ्दै गर्दाखेरिको एउटा तस्बिरको आधारमा चाहिँ यो चाहिँ बनाइएको रहेछ। त्यसै गरिकन यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यो ढिकी जाँतो भन्नुपर्छ यसलाई, यो जाँतो पनि उहाँको घरको रहेको छ। अब चाहिँ हामीले यो चाहिँ उहाँको सङ्ग्रहालय चाहिँ भ्रमण गर्दैछौँ र यो तपाईँले देख्न सक्नुहुनेछ अर्को उहाँले चाहिँ प्रयोग गर्नुभएको कचौरा, थाल र ग्लास। हजुर, त्यसै गरिकन यहाँ पनि उहाँको चाहिँ तस्बिरहरू रहेको छ, उहाँको परिवार पारिवारिक तस्बिर, उहाँले आफ्नो श्रीमतीसँगको तस्बिर हैन। त्यसै गरिकन यहाँनिर अलिकति म भन्न चाहन्छु बालकृष्ण सम, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटा भन्ने तिनजनाको चाहिँ फोटो पनि रहेको छ। हजुर, अब चाहिँ हामीले यो सङ्ग्रहालयको एउटा रुमलाई चाहिँ भिजिट गरिसकेका छौँ। त्यही तरिकाले यहाँनिर पनि शौचालयहरू रहेको छ र यता परतिर जुन तपाईँले कोठा देखिरहनु भएको छ यो पनि कार्यालय कक्ष रहेको छ। र फेरि पनि म यो काठको सिँढीबाट उकालो जाँदैछु। अब उकालो पनि म गएर तपाईँहरूलाई यहाँको पनि जानकारी गराउनेछु र समय मिल्यो भने तपाईँहरूले पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। अब यो सङ्ग्रहालयमा आउँदाखेरि चाहिँ उहाँद्वारा लिखित यो पुस्तकहरू चाहिँ राखिएको छ। यहाँ तपाईँले धेरै देख्न सक्नुहुनेछ, उहाँद्वारा लिखित धेरै प्रकारका पुस्तकहरू रहेका छन्। त्यस्तै गरिकन पल्लो साइडमा, भित्ताको साइडमा हेर्नुहुन्छ भने चाहिँ उहाँसँग चाहिँ सम्बन्धित पुस्तकहरू अनि उहाँले अध्ययन गर्नुभएको पुस्तकहरू रहेको छ यो लाइब्रेरीमा चाहिँ, यो सङ्ग्रहालयको लाइब्रेरीमा। र यहाँनिर एउटा स्टडी टेबल पनि रहेको छ र यो लाइब्रेरी चाहिँ बनिने क्रम जारी छ। अब यसमा धेरै पुस्तकहरू चाहिँ सङ्कलन गरिँदैछ र यो चाहिँ पूर्ण भइसके पछाडि चाहिँ यहाँ जो कोही तपाईँहरूले आएर चाहिँ यो टेबलमा बसेर यहाँको यो लाइब्रेरीको पुस्तकहरू चाहिँ पढ्न सक्नुहुनेछ। अनि त्यस्तै गरिकन यो सिसामा तपाईँले यो सोकेसमा चाहिँ उहाँको पाण्डुलिपिहरू देख्न सक्नुहुनेछ। अब यो सङ्ग्रहालयको चाहिँ लाइब्रेरीबाट म निस्किसकेको छु र अब यहाँनिर अगाडि जाने क्रममा चाहिँ एउटा कार्यालय कक्ष पनि रहेको छ र यो कक्ष पनि म तपाईँहरूलाई थोरै देखाउनेछु कस्तो प्रकारको छ भनेर। ल हेर्नुहोस्, यो चाहिँ कार्यालय कक्ष रहेको छ। ओके, अब पहिलो तला सहित चाहिँ यो चाहिँ चार तला रहेको छ र हामी सबैभन्दा टप तलामा पुग्दैछौँ र अब यो टप तलामा के रहेको छ त्यो पनि हेरौँ हामी। ल अब तपाईँले देख्न सक्नुहुनेछ यो मिटिङ रुम भनेर लेखिएको छ र मिटिङ रुम कस्तो छ त्यो पनि हेरौँ। ल हेर्नुहोस् त, मिटिङ रुम चाहिँ सबैतिर कुर्सीहरू टेबलहरू राखिएको छ र यहाँनिर चाहिँ मिटिङ हुँदा सभा हुँदा चाहिँ यो चाहिँ रुमलाई प्रयोग गरिने रहेछ। हजुर चाहिँ रिसेप्सनमा हुनुहुन्छ होइन? हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम कल्पना बस्नेत, म यहाँको रिसेप्सनिस्ट।
ए हजुर, यहाँ स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ?
हामी जम्मा 7 जना स्टाफ छौँ अहिले।
हजुर
अनि एउटा माथिल्लो फ्लोरमा एउटा फ्लोरमा एकजना हुनुहुन्छ, अनि त्यहाँभन्दा माथिको फ्लोरमा हुनुहुन्छ, अनि रिसेप्सनमा म छु, अनि अर्को सरसफाइ गर्ने दाइ हुनुहुन्छ एकजना, अर्को दिदी हुनुहुन्छ, अनि एउटा उता गार्ड दाइ हुनुहुन्छ, चौकीदार दाइ।
हजुर, अब यो सङ्ग्रहालय बनिएको त एक वर्ष पनि भएको छैन होइन?
हजुर, पाएको छैन। हजुर,
भिजिटर्सहरू कति आइरहनु भएको छ अहिले?
भिजिटर्सहरू आइराख्नु भएको छ, साहित्यकारहरू आउनुहुन्छ, अनि स्कुलहरूबाट, स्कुल कलेजहरूबाट चाहिँ ल्याइराख्नु भएको हुन्छ, प्रायः विद्यार्थीहरू आइराख्नुहुन्छ, अनि साहित्यकारहरू पनि एकदम आइराख्नु भएको हुन्छ।
हजुर, अब यो निःशुल्क हो कि सशुल्क हो के छ?
हामीले एक वर्षसम्म चाहिँ निःशुल्कै भनेर अब ओपनिङको टाइम भनेर निःशुल्क गरिरहेको छ। त्यहाँबाट पछि अब सीमित शुल्क लिएर शुल्क गरेर गर्ने विचार गरिरहेको छौँ।
हजुर हजुर, अब यहाँनिर थप्नुपर्ने केही चाहिँ अब लाइब्रेरीका पुस्तकहरू भन्ने कुराहरू पनि सुन्यो, अरू थप्नुपर्ने केही कुराहरू छन् अझै?
हजुर, यहाँ चाहिँ अब हामीसँग भएका अहिले अब उहाँको देवकोटा, महाकवि देवकोटाका छोरा हुनुहुन्छ पदम प्रसाद देवकोटा, उहाँ चाहिँ अहिले उता बाहिर हुनुहुन्छ, बाहिर देशमा हुनुहुन्छ।
हजुर
त्यही भएर उहाँसँग भएका कतिपय सामानहरू चाहिँ हामीलाई पछि उहाँ आएर दिनुहुनेछ। हामीले अहिलेसम्म प्राप्त गरेका सामानहरू मात्रै अहिले डिस्प्लेमा राखेको छौँ हामीले। उहाँ आएर उहाँको फ्यामिलीहरूले अथवा उहाँको साथीभाइहरूले कति छ हामीले सङ्कलनको क्रममा छ, सङ्कलन गर्दैछौँ।
हजुर, अब यहाँ त पहिला घर थियो उहाँको होइन, महाकविज्यूको घर थियो होइन, र त्यो घर भत्काएर यो बनाइएको हो नि त होइन? र त्यो अलिकति त्यो बिचमा थोरै विवाद जस्तो पनि सुनिएको थियो, खास के थियो त्यो?
हजुर, यो चाहिँ अब पहिला घर थियो, लगभग उहाँको श्रीमती बित्नुभयो, महाकवि लक्ष्मीप्रसाद देवकोटाको श्रीमती मनदेवी देवकोटा बित्नु भएपछि उहाँको छोरीले ह्यान्डल गरिराख्नु भएको रहेछ उहाँ। अनि उहाँको छोरी पनि बित्नु भएपछि चाहिँ एकदम बेवारिसी अवस्थामा रहेछ, यसलाई संरक्षण नगरिसकेपछि 72 सालको भूकम्पले एकदम जीर्ण बनाइसकेको रहेछ यो घर। अनि पुरातत्व विभागले पनि चाहिँ अब यसलाई रेट्रोफिटिङ गर्न नमिल्ने भनेर घोषणा गरेपछि चाहिँ अनि अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अनि हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ जिम्मा दिएर अनि बनाउन दिएको हुनाले अनि नयाँ अब त्यो रेट्रोफिटिङ गर्न नमिलेपछि चाहिँ अनि नयाँ भत्काएर अब त्यो पहिलेको स्ट्रक्चर जस्ताको तस्तै आउने गरी बनाएको नयाँ।
हजुर, अब त्यो पहिलाको घर पनि एउटा चाहिँ ऐतिहासिक नै हुन्थ्यो नि होइन र?
ऐतिहासिक हुन्थ्यो हुनलाई, तर अब रेट्रोफिटिङ गर्दा पनि नमिल्ने, एकदम मान्छेहरू हिँड्दा पनि त्यो माथिल्लो तलबाट त बस बस पुरै माटोहरू बालुवाहरू झर्ने थियो, अनि नमिल्ने भएर अब राख्नलाई त्यस्तो घरलाई संरक्षण गर्न नमिल्ने भएर नयाँ बनाएको अरे।
हजुर, त्यसको लागि यो जग्गामा सङ्ग्रहालय बनिसके पछाडि उहाँको परिवारलाई, महाकविज्यूको परिवारलाई केही आर्थिकहरू चाहिँ उपलब्ध भयो कि यो?
हजुर, यो बनाउनभन्दा अगाडि नै नेपाल सरकारले अब कति रकम त मलाई थाहा भएन, उता उसलाई नै सोध्नुपर्छ, तर केही रकम अब कति त्यो मोहनी हक, मोहनी जग्गा रहेछ, यो गुठीको जग्गा रहेछ, मोहनी हक कति प्राप्त गर्नुभयो त्यो त थाहा भएन, प्रज्ञा प्रतिष्ठानलाई थाहा छ, त्यो हामीलाई थाहा भएन।
हजुर।
उहाँहरूले प्राप्त गर्नुभएको हो त्यो उहाँहरूको जग्गाको रकम चाहिँ।
ए हजुर, यो कति छ यसमा जग्गा चाहिँ कति छ?
जग्गा 12 आना 1 दाम छ।
12 आना एकदम है।
हजुर,
यो सबै सम्पूर्ण लागत चाहिँ कति जति छ जानकारी छ हजुरलाई?
त्यो एक्ज्याक्ट थाहा भएन मलाई।
त्यो चाहिँ थाहा भएन।
हजुर, एक्ज्याक्ट थाहा भएन हामीलाई त्यो चाहिँ। अब उता नेपाल प्रज्ञा प्रतिष्ठान लेखा शाखामा गएर बुझ्नुपर्छ, त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
हस्, thank you.
हस्, welcome.